चेलाहरूले चाहिँ भेट्नलाई इच्छा गर्नुहुन्छ। जस्तो पत्रुस यूहन्नालाई चाहिँ पावलले जब उनको जीवन परिवर्तन हुन्छ अनि जीवन परिवर्तन भइसकेपछि चाहिँ भेट्नको लागि जान्छन्। किन भेट्न जान्छन् भने ओहो प्रभु त उहाँ महान हुनुहुँदो रहेछ, उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुँदो रहेछ, उहाँ परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँमा उद्धार रहेछ, यो कुरा त मैले गुमाइराखेको छु भनेर जब उनले महसुस गर्छन् त्यसपछि उनी चाहिँ अझै म चाहिँ अब किनभने उन मात्रै त्यो बेलामा प्रभुलाई भेटे, त्यो बेला धेरै विश्वासी थिएनन्। त्यसकारण विश्वासीहरूलाई भेट्नको निम्ति, विश्वासको परिवारका व्यक्तिहरूलाई भेट्नको निम्ति, येशूको चेलाहरूलाई भेट्नको निम्ति उत्साह पाउँछु कि भनेर भेट्न जान लागेका थिए। तर पत्रुस र यूहन्नाले चाहिँ भेट्नलाई इन्कार गरे। किन भेट्न इन्कार गरे भने पत्रुस र यूहन्नाले खबर पाउँछन् पावलको विषयमा। पावल चाहिँ अब तपाईहरूलाई पत्रुस र यूहन्नालाई भेट्नलाई आउँदै हुनुहुन्छ यरूशलेममा भन्ने कुरा जब येशूको चेलाहरू सुन्छन्, पावल आउँदै गरेको कुरा, उनीहरूले के बुझ्छन् त भन्दा यो मान्छे चाहिँ कस्तो मान्छे हो त, झ्यालखानामा हाल्ने मान्छे, ख्रिस्टियनहरूलाई समातेर कुट्ने, पिट्ने, थुन्ने मान्छे हो। अब हामीहरूलाई पक्राउनुको निम्ति चाहिँ म पनि ख्रिस्टियन हुँ भनेर बहाना बनाएर आउँदैछ हामीलाई भेट्नलाई, त्यसकारण हामी उसलाई भेट्नु हुँदैन भनेर के गरे त उहाँको चेलाहरूले पावललाई भेट्नलाई अस्वीकार गरे, भेट्न चाहेनन्। दुईचोटि भेट्न खोजे पावलले येशूको चेलाहरूलाई, तर येशूको चेलाहरूले चाहिँ पावललाई भेट्नलाई के गरेनन्, स्वीकार गरेनन्, इन्कार गरे। त्यसपछि पावल साह्रै निराशा भए, साह्रै निराशा भए। हालेलुया। तपाईँ कसैको घरमा पाहुना जान लाग्नुभयो अनि विशेष गरी हाम्रो सानो बाबुहरू अनि हामीहरू पनि सानो बाबुहरूलाई मामा घर भनेपछि बडो आनन्द लाग्छ क्या है। अलिक ठुलो भएपछि जिम्मेवारी भएपछि त त्यति चासो हुँदैन, तर मामा घर भनेपछि हामी त्यही समय पार गरेर आएको मान्छे। म पनि मामा घर महिनौ बस्थेँ अनि बडो खुसी लाग्ने, अथवा दिदीको घर जान खुसी लाग्ने है, बुढियामाको घरमा जान खुसी लाग्ने। अनि घरबाट झोलामा दुई तीन जोर लुगा पनि हालेर दाँत माझ्ने ब्रसहरू सबै बोकेर गइयो। कति बस्छु भनेर भन्दा 3-4 दिन एक हप्ता बस्छु भनेर गइयो। तर त्यहाँ पुगेपछि कसैले वास्ता गर्दैन, निक्लेर जाओस् भन्ने जस्तो गऱ्यो भने के हुन्छ, दुःख लाग्दैन? एकदम माया गऱ्यो भने चाहिँ साथीहरूसँग भेट्दाखेरि खुलेर हाम्रो मामा यस्तो, ठुलियामा यस्तो, माइजू यस्तो भनेर भन्छौँ, तर वास्तै गर्नु भएन अनि आफ्नै काममा व्यस्त हुनुभयो भने त्यति रमाइलो लाग्दैन। 3 दिन बस्छु भनेर गए पनि एक दिन काट्नै गाह्रो हुन्छ, अनि त्यसपछि फर्केर आइन्छ। हो त्यस्तै पावल पनि केही उत्साह पाउँछु कि, किनभने सबै विश्वास नगरेकोहरू छ नि त, सिपाहीहरू छ, रोमीको बडा हाकिमहरू छ। अब जब पावलले येशूलाई विश्वास गर्यो भन्ने कुरा थाहा पायो, त्यही पावलको अधीनमा भएका कप्तानहरू, त्यो सिपाहीहरू चाहिँ उनको विरुद्धमा भए। अब पावललाई भेट्यो भने मार्ने भनेर उनीहरू चाहिँ पछि लागिरहेछ त्यो समयमा। अनि त्यो परिस्थितिमा, त्यो दुःखको घडीमा येशूको चेलाहरूसँग केही सान्त्वना पाउँछु कि भनेर चेलाहरूलाई भेट्न जाँदै गर्दाखेरि चेलाहरू पनि छोडेर भाग्दै गर्दाखेरि कस्तो भयो होला पावलको मन, होइन? अनि त्यसपछि पावल आफ्नै घर टार्ससतिर जानुहुन्छ। 10 वर्षसम्म उहाँ हराउनुहुन्छ। अनि जब एन्टिओखियाको मण्डली सुरुवात हुन थाल्छ, पेन्टिकोसको दिन सके पछाडि अनि त्यहाँ मण्डलीहरू वृद्धि हुन्छ, अनि एन्टिओखियामा चाहिँ विश्वासीहरू वृद्धि हुन्छ। त्यो समयमा चाहिँ अगुवाको लागि प्रार्थना गर्दै गर्दाखेरि बर्नबास भन्ने मान्छे, अनि उहाँसँग प्रभु बोल्नुहुन्छ। बर्नबासले पावललाई सम्झन्छ, किनभने बर्नबासको भान्जा चाहिँ पावल हो, पावललाई ल्याउनुपर्छ। ऊ एकदम सिपाही पनि हो, कप्तान पनि हो, गमलियल भन्ने शिक्षा हासिल गरेको व्यक्ति पनि हो, बोल्न सक्ने पनि हो, सबै क्षमता भएको व्यक्ति चाहिँ पावल हो। त्यसकारण उसलाई ल्याउनुपर्छ भनेर अब पावलको घर टार्ससतिर खोज्नलाई बर्नबास जान्छ। अनि बर्नबास पावललाई खोज्न गएर खोज्दै खोज्दै गर्दाखेरि पावल त एकदम कपाल पनि लामो, दारी पनि लामो, एकदमै फोहोरसँग एकदम बाटोमा चाहिँ मागेर बसिराखेको झुत्रे झाम्रे भएर बसेको भेट्छ। अनि त्यो भेटिसके पछाडि त्यो आवाजले गर्दाखेरि चाहिँ बर्नबासले पावललाई चिन्नुहुन्छ। अनि उहाँलाई ल्याएर सफा गरिदिएर सबै कुराहरू गरेर एन्टिओखियामा ल्याउनुहुन्छ पावललाई बर्नबासले। अनि एन्टिओखियामा एक वर्ष पास्टरीय काम गरेपछि अनि एन्टिओखियाको मण्डलीले प्रार्थना गरेर पावल र बर्नबासलाई चाहिँ अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्नलाई पठाउनुहुन्छ। त्यो बेलामा पहिलो मिसनरी यात्रा एडी 48मा चाहिँ उहाँहरू सुसमाचारमा जानुहुन्छ। र त्यो सुसमाचार जाने क्रममा चाहिँ यहुदिया, यरूशलेमको क्षेत्रमा यहुदियामा अनि त्यस पछाडि सामरियामा वरिपरि उहाँहरूले प्रचार गर्नुहुन्छ। त्यही समय गलातीको पत्र पनि उहाँले लेख्नुहुन्छ। अनि वास्तवमा पावललाई बनाउने मान्छे चाहिँ बर्नबास हो। तर केही समय पछाडि दोस्रो मिसनरी यात्रामा बर्नबास र पावल 48मा चाहिँ उहाँहरू सुसमाचारमा जानुहुन्छ। र त्यो सुसमाचार जाने क्रममा चाहिँ यहुदिया, यरूशलेमको क्षेत्रमा यहुदियामा अनि त्यस पछाडि सामरियामा वरिपरि उहाँहरूले प्रचार गर्नुहुन्छ। त्यही समय गलातीको पत्र पनि उहाँले लेख्नुहुन्छ। अनि वास्तवमा पावललाई बनाउने मान्छे चाहिँ बर्नबास हो। तर केही समय पछाडि दोस्रो मिसनरी यात्रामा बर्नबास र पावलको चाहिँ के हुन्छ, मतभेद हुन्छ। अनि उहाँहरू छुट्टिनुहुन्छ। बर्नबासको विषयमा केही पनि त्यसपछि लेखेको छैन, तर पावलको विषयमा धेरै लेखेको छ। पावल चाहिँ सबैभन्दा ठुलो प्रचारक भनेर हामी भन्छौँ। उनको विषयमा धेरै कुराहरू हामी अध्ययन गर्छौँ। बर्नबासको विषयमा बाइबलमा त्यति धेरै पाउँदैन। तर पावललाई बनाउने व्यक्ति चाहिँ को हो त? बर्नबास हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सुसमाचार प्रचार अनि अब चेलापन तालिममा छौँ। तपाईँहरूले मोसाको विषयमा अध्ययन गर्नुहुन्छ भने मोसा राजदरबारमा 40 वर्ष बसे, होइन? अनि त्यस पछाडि 40 वर्ष कहाँ बसे? जङ्गलमा बसे। कहाँ भन्नु? वनमा हो, जङ्गलमा बसे। अनि 40 वर्ष के गरे? 40 वर्ष सेवाकाई गरे, होइन? 40 वर्ष दरबारमा फारोसँग बसे, फारोको छोरीले राखे हो नि त, होइन? अनि 40 वर्ष, त्यो 40 वर्ष पुगिसके पछाडि आफ्नै मिश्री जाति, उनलाई त थाहा हुन्छ सबै कुरा, आफ्नो जातिलाई राजाले चाहिँ हेपेको मारेको थाहा हुन्छ। त्यसपछि उनी एउटा मिश्रीलाई मारिदिन्छन्, त्यो मारेको डरले भागेर जङ्गलमा पुग्छन्। 40 वर्षसम्म जङ्गलमा बसेपछि अनि अन्तिम 40 वर्ष चाहिँ परमेश्वरले पोथ्राबाट उहाँलाई बोलाउनुहुन्छ, होइन? अनि त्यो 80 वर्ष, मोसाको 80 वर्ष चाहिँ के हो त भन्दाखेरि तालिम हो। पावलको पनि 10 वर्ष चाहिँ के हो भने त्यो तालिम हो। मैले तपाईँहरूलाई बुझाउन खोजेको छु, तालिम हो। त्यसकारण तालिम सहज हुँदैन। अब हामी खाना खाएर दिउँसोको कक्षामा छौँ, होइन? त्यति सजिलो छैन। अब निन्द्रा पनि लाग्छ, होइन? अनि गर्मी बढेको छ। अब म बोल्नु पर्ने भएको कारणले म बोल्ने मान्छेलाई निन्द्रा लाग्दैन, सुन्ने मान्छेलाई त लाग्छ, है? त्यही भएर तैपनि हजुरहरू यसो विचार गरिदिनु होला। अब हामीले यो सुसमाचार प्रचार र दया भन्ने विषयमा यो पाठले तपाईँ र मलाई सिकाउन खोजेको एउटै कुरा के त भन्दाखेरि, यो जति लामो हामीले सुने पनि हामीले सिक्नुपर्ने कुरा चाहिँ सुसमाचार चाहिँ असल समाचार हो। सुसमाचारमा के के पर्नु पर्यो भने येशू ख्रीष्टको क्रुस पर्नु पर्यो। क्रुस, येशूको क्रुस भनेपछि क्रुसमा के के पर्यो भन्दाखेरि पिटाइ पर्यो, थुकाइ पर्यो, गाली पर्यो, अपशब्द पर्यो, काँडै मुकुट पर्यो, कोर्रा पर्यो, भाला पर्यो। तपाईँहरूले येशूको विषयमा अध्ययन गर्नुभयो भने संसारभरिमा अहिलेसम्म तपाईँहरूले गुगलमा जहाँ गएर खोजे पनि भयो, अहिले अब यो सामाजिक सञ्जाल धेरै छ, तपाईँले संसारमा सबैभन्दा बढी पीडा दिएर पीडा दिएर मारेको अथवा दण्ड चाहिँ के हो त भन्दा क्रुस हो के। येशू ख्रीष्टले पाएको जुन क्रुस छ त्योभन्दा बढी कष्ट हुने, दुःख हुने पीडा नै अरूले भोगेको छैन। अब धेरैवटा देशमा धेरैवटा नियमहरू छ, मृत्युदण्ड दिने सजायका नियमहरू छन्, रुखमा झुन्ड्याइदिने, अनि त्यो फलामको त्यो एउटा मान्छे जस्तै बनाएको त्यहाँ पोलमा राखेको हुन्छ, त्यहाँ मान्छेलाई त्यहाँ राखेर राखिदिने, ऊ खान नपाएर कति दिनपछि 21-22 दिनपछि 35 दिनपछि मर्छ। अनि त्यो अब त्यो भाग्न पनि पाउँदैन, चल्न पनि पाउँदैन, यसरी राखिदिएको हुन्छ, झुन्डाएर राखिदिएको हुन्छ, अनि चराहरूले आएर टुई टुई मारेको पनि त्यस्तो खालको दण्डहरू पनि छ संसारमा। धेरै खालको दण्डहरू संसारमा मृत्युदण्डको सजायहरू छ, तर ती सबै दण्डहरूभन्दा पनि दयनीय, एकदम कष्ट, एकदमै क्रुद्ध, होइन, ब्रुटल भन्ने शब्द इङ्ग्लिसमा छ, अनि अर्को लिन्सली भन्ने कि त्यस्तै एउटा शब्द छ इङ्ग्लिस शब्द, त्यो चाहिँ एकदम पीडा, मर्न चाहेर पनि मर्न नसक्ने, बिस्तारै मर्ने खालको त्यो खालको पीडा चाहिँ के हो त भन्दा क्रुसको पीडा हो। तपाईँले जहीँ कहीँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कोर्रा कस्तो थियो भनेर तपाईँले यदि खोज्नुभयो भने कोर्रा चाहिँ त्यहाँ चाहिँ त्यो हड्डीका टुक्राहरू, सिसाका टुक्राहरू, फलामका टुक्राहरू मिलाएर बनाइएको त्यो कोर्राहरू छ। एकचोटि यसरी कोर्राले हान्दाखेरि त्यसले चाहिँ ढाडको छालादेखि मासुदेखि बोसो नसाहरू तान्थ्यो, होइन। अनि येशू प्रभुले त 39 पटक त्यो कोर्रा खानुभयो है। त्यो भएको कारण क्रुस भन्न बित्तिकै के त भन्दाखेरि उहाँले भोग्नु भएको सम्पूर्ण कष्टहरू सुसमाचारमा हुनु पर्यो। अर्को चाहिँ उहाँको मृत्यु, येशू ख्रीष्टको क्रुस, उहाँको मृत्यु र पुनरुत्थान। क्रुस, मृत्यु र पुनरुत्थान चाहिँ सुसमाचारमा हुनैपर्छ। यदि सुसमाचारमा क्रुस, मृत्यु र पुनरुत्थान छैन भने त्यो सुसमाचार होइन। तपाईँ मैले त्यसरी बुझ्नुपर्छ है। अनि हामीले सुसमाचार प्रचार गर्दाखेरि पनि येशू प्रभु हामी सबैको लागि संसारमा आउनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँले आफ्नो शरीरमा भएको रगत हाम्रो निम्ति बगाउनु भयो, अनि उहाँ मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा उहाँ मारिएको गाडिएको अवस्थाबाट बौरेर जीवित भएर उठ्नुभयो। आफ्नो चेलाहरूसँग 40 दिन 40 रातसँगै बस्नुभयो, विभिन्न आश्चर्य काम गर्नुभयो र अन्तमा उहाँ स्वर्गमा जानुभयो। उहाँ स्वर्गमा जाँदै गर्दाखेरि केही कुराहरू उहाँले भन्नुभयो। त्यो चाहिँ के हो त भन्दाखेरि, अहिले म जसरी स्वर्गमा गइरहेछु त्यसै गरी एक दिन म तिमीहरूलाई लिन पनि आउनेछु। त्यसकारण अहिले म गइरहेछु भनेर तिमीहरू भयभीत नहौ, निरुत्साहित नहौ। म जहाँ गइरहेछु म चाहिँ तिमीहरूको लागि घर तयार गर्न, ठाउँ तयार गर्न गइरहेछु। जब त्यो ठाउँ तयार गरिसक्छु म फेरि तिमीहरूलाई लिनको निम्ति आउनेछु। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के हुनुपर्छ? तयारी हुनुपर्छ। अब यो विभिन्न तरिकाहरूले, विभिन्न कुराहरूले चाहिँ तपाईँहरू मैले सन्दर्भ अनुसार, परिस्थिति अनुसार हामीले येशूको बारेमा सुसमाचार प्रचार गर्न सक्छौँ। येशूको कथा चाहिँ त्यो हो। अब तपाईँहरू मेरो कथा त हेर्नु दाजु, हेर्नु बहिनी, हेर्नु बुवा, अब म चाहिँ मेरो जीवन चाहिँ बर्बाद थियो, मेरो जीवन भयङ्कर खत्तम थियो, म यस्तो थिएँ, म यो यो खान्थेँ, यो यो गर्थेँ, म यस्तो गर्थेँ, मलाई यस्तो लाग्थ्यो। तर मैले एक दिन यसरी येशूको बारेमा सुने अनि मैले विश्वास गरेँ, मेरो जीवन परिवर्तन भयो, अहिले मेरो यस्तो यस्तो छ। अनि यसरी मैले पाएको कुरा तपाईँलाई बताउँदैछु। यदि तपाईँलाई ठिक लाग्छ भने तपाईँले पनि येशू प्रभुलाई स्वीकार गर्न सक्नुहुन्छ भनेर हामीले आफ्नो गवाही पनि दिन सक्छौँ। तपाईँ मेरो जीवनमा भएको अब रोग लागेर बिमारी भएर हामी कति धेरै त बिमारी भएको कारणले येशूलाई चिनेको छ, होइन? त्यो तपाईँ मेरो कथा हो, त्यो गवाही हो। त्यो गवाही चाहिँ हामीले बाँड्न सक्छौँ। तर केसँगै बाँड्न सक्छौँ? दयासँगै, प्रेम, वास्ता, फिक्री गरेर, होइन? अब बिमारी भइरहेछ भने के तपाईँको निम्ति म प्रार्थना गर्न सक्छु? तपाईँलाई साह्रै गाह्रो भयो होला, तपाईँलाई दुःख छ, म बुझ्छु, म तपाईँको निम्ति प्रार्थना गर्न सक्छु, किनभने मलाई पनि यस्तै भएको थियो अनि प्रार्थना गरेर निको भयो। तपाईँले पनि यदि विश्वास गर्नुभयो भने निको हुन्छ, अथवा तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ।
दया। अब हामी यहाँ महान आज्ञा पुरा गर्न हामीलाई खर्च लाग्ने थियो भन्ने बीमा छ, तपाईँहरूले त्यहाँ 3 को बीमा हेर्नुहोला। चेला बनाउनु महान आज्ञा पुरा गर्नुको बीमा। महान आज्ञा पुरा गर्न के हामीलाई खर्च लाग्छ त? महान आज्ञा चाहिँ के हो त भन्दाखेरि चाहिँ अघि न उहाँले जब उहाँ बौरी उठ्नुभयो, 40 दिन आफ्नो चेलाहरूसँग रहनुभयो, त्यो समयमा 5 पटक उहाँले भन्नुभयो। उहाँ बौरी उठेको 10औं दिनमा उहाँले मत्ती 28 को 18 देखि 20 पदको कुराहरू भन्नुभयो, हैन? समस्त पृथ्वीको अधिकार मलाई दिएको छ, यसकारण जाऊ सबै जातिहरूलाई के गर, सुसमाचार प्रचार गर, तिनीहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले गरेका सबै आज्ञाहरू तिमीहरूलाई पालना गर्न सिकाऊ। हेर म युगको अन्तसम्म तिमीहरूको साथमा छँदैछु। यो उहाँ मरेर बौरी उठेको 10औं दिनमा भन्नुभएको कुरा हो। अनि 15औं दिनमा भन्नुभएको कुरा चाहिँ मर्कुस 16:15 हो। सारा संसारमा गएर सुसमाचार प्रचार गर, तिनीहरूलाई बप्तिस्मा देऊ, हैन? त्यो कुरा चाहिँ उहाँले 15औं दिनमा भन्नुभयो आफ्नो चेलाहरूसँग रहँदै गर्दाखेरि। फेरि 20औं दिन भयो, 20औं दिनमा उहाँले फेरि लुकाको पुस्तकमा 24:47 हामी पाउँछौँ, उहाँले त्यही सुसमाचार प्रचार गर्ने विषयमा भन्नुभयो। 20औं दिन बित्यो, फेरि 30औं दिन बित्यो, 30औं दिनमा पनि उहाँले त्यही कुरा भन्नुभयो। यूहन्ना 20:21 हामी पाउँछौँ। अनि फेरि 40औं दिन गयो, 40औं दिनमा पनि उहाँले प्रेरित 1:8 उहाँले भन्नुभयो। त्यो भएको कारणले गर्दा हामी त्यो पाउँछौँ प्रेरित 1:8। 40 दिनसम्म आफ्नो चेलाहरूसँग रहँदाखेरि उहाँले 5 पटक एउटै कुरा भन्नुभयो। के भन्नुभयो? प्रचार गर। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त? येशूको महान आज्ञा हो। यो महान आज्ञा हो। यो हामीलाई यो मौका होइन, हामीले समय पाउँदा होइन, तर हामीलाई गर्नै पर्ने यो आज्ञा, यो जिम्मेवारी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। संसारमा सबै कुरा हात पारेर अन्तमा आफ्नो प्राण गुमायो भने के लाभ हुन्छ संसारमा? यो चाहिँ ठुलो काम, यो चाहिँ ठुलो कुरा हो कि हामी चाहिँ संसारमा एउटा आत्मा बचायौँ भने पनि यो चाहिँ परमेश्वरको दृष्टिकोणमा चाहिँ सबभन्दा असल कुरा हो। आमेन। अब पैसाले रोक्छ त? खर्चले रोक्छ महान आज्ञा पुरा गर्नलाई? रोक्दैन है। जब हामी उहाँ कहाँ आउँदछौँ र उहाँको विश्रामको अनुभव गर्छौँ, यूहन्ना मत्ती 11:28-30 थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा ल्याऊ, किनभने मेरो जुवा हलुङ्गो छ, होइन? यस्तै कुरा गरेको छ। उहाँले हामीलाई गुवासोहरूको बिचमा थुमाको रूपमा पठाउँदै हुनुहुन्छ। यसले हामीलाई गोठालोको नजिक बस्नुपर्छ भनेर सम्झाउँछ र यसको मतलब यसले हाम्रो जीवनमा पनि मूल्य चुकाउनु पर्ने हुन्छ। तपाईँहरूलाई थाहा छ, योना भन्ने मान्छे जो माछाको पेटभित्र 3 दिन 3 रात बस्यो नि, परमेश्वरले योनालाई निनवे भन्ने सहरमा चाहिँ सुसमाचार प्रचार गर्न जा, किनभने त्यहाँका मानिसहरू मरिरहेका छन् र तैँले त्यहाँ गएर उनीहरूलाई सुसमाचार प्रचार गर र तिनीहरू चाहिँ बाँच्नेछन् भनेर भन्नुभएको। तर योना चाहिँ निनवेमा नभइकन उनी चाहिँ अर्को इलाकातिर चाहिँ भाग्छन् डुङ्गामा चढेर। अनि डुङ्गामा चढेर भाग्दै गर्दाखेरि चाहिँ डुङ्गामा चाहिँ एकदम हावाहुरी आउँछ, एकदम चाहिँ डुङ्गै पल्टेला जस्तो हुन्छ। अनि त्यहाँ पश्चाताप पनि गर्छन् डुङ्गामा चढ्ने मान्छेहरू। अन्तमा मै हो खराब मान्छे, मलाई निकालेर फाल्नु, तपाईँहरू बाँच्नुहुन्छ भनेपछि अनि योनालाई फालिदिएपछि माछाले निलिहाल्छ, होइन? अनि त्यो हावाहुरी पनि शान्त हुन्छ। किन योना भागेका थाहा छ तपाईँहरूलाई?
त्यहाँको मान्छेहरू धेरै पापी थियो, पापी मान्छेलाई किन बचाउनु होला?
हो, होइन? हाम्रो उहाँ मेरो बहिनी नै हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, धेरै च्याम्पियन हुनुहुँदो रहेछ है बाइबलमा। त्यहाँका मान्छेहरू भनेको कहाँको? निनवेका मान्छेहरू चाहिँ साह्रै दुष्ट रहेछन्। अनि योनाले चाहिँ आफ्नो जातिहरू, आफ्नो मानिसहरूलाई चाहिँ त्यो निनवे सहरका मानिसहरूले दुःख दिएको कुरा स्पष्ट थाहा थियो।
गर्भवती भइराखेको बेलामा, एकदमै गाह्रो भइराखेको बेलामा त्यहाँका निनवेका मानिसहरूले चाहिँ इजरायलीहरूलाई नाङ्गो पारेर पिटेको, पानीमा चप्पल दिएको, एकदम दुःख दिएको चाहिँ थिए। त्यसमा त्यो कुरा आफ्नै आँखाले देखाएको थियो। अनि योनाको हृदयमा चाहिँ के थियो त भन्दाखेरि यस्तो दुष्ट मानिसले सुसमाचार सुन्यो भने यिनीहरूले उद्धार पाउँछ, मुक्ति पाउँछ, त्यसकारण यिनीहरू चाहिँ नरकमा जानुपर्छ यस्तो दुष्ट मान्छे भनेर होइन प्रचार गर्न गएन। तर अति गाह्रो भएपछि फेरि लास्टमा प्रचार गर्नुभयो। एकैचोटि लाखौँ मान्छेले विश्वास गर्यो, होइन? हेर्नु त, लाखौँ मान्छेले विश्वास गर्यो। अब योनाको हृदयमा चाहिँ ती मानिसहरूप्रति चाहिँ अलिकति बदलावको भावना भए तापनि, तिनीहरूले उद्धार नपाओस् भन्ने इच्छा भए तापनि परमेश्वरको हृदयमा चाहिँ त्यो कुरा रहेनछ। परमेश्वरले चाहिँ सबैलाई के गर्नुहुने रहेछ? एउटै हृदयले हेर्नुहुने रहेछ। त्यसकारण परमेश्वर दयालु, दया चाहिँ के हुन्छ त? हामीलाई दुःख दिनेहरूलाई पनि दया भएको मान्छेले चाहिँ के गर्छ? दया नै गर्छ। आमेन, दया गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सुसमाचारमा दया हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीलाई दुःख दिने मान्छेहरू, हामीलाई सताउने मान्छेहरू, हाम्रो भलो नचाहने मान्छेहरू छन् नि, छैन है? म त मरे पनि बिर्सिन्न भन्ने छ कि छैन तपाईँहरू? मरे पनि बिर्सिन्न त्यसले गरेको कुरा भन्ने। तपाईँहरू मेरो शत्रुहरू को हो? शत्रुहरू मान्छे हो? मान्छे होइन भन्नुभयो बाठो भएर, होइन? तर कतिचोटि मान्छे नै हुन्छ के, होइन? तर वास्तवमा उहाँले भने सही हो, हाम्रो शत्रु चाहिँ मान्छे होइन, दुष्ट हो। त्यो मान्छेको जीवनमा भएको दुष्ट हो। दुष्टले नै तपाईँ र मलाई चाहिँ विभिन्न प्रकारको कुराहरू हामीलाई रिसाओस् भनेर, हामीलाई चाहिँ एकदम परमेश्वरले सरापोस् भनेर विभिन्न कुराहरू ल्याउँछ क्या। दुष्ट आत्माले मानिसलाई प्रयोग गरेर तपाईँ र मलाई आक्रमण गर्छ। किनभने दुष्ट आत्माको आफ्नै शरीर हुँदैन, त्यही भएर त्यसले कि त जनावरको शरीरलाई प्रयोग गर्छ कि त मान्छेकै शरीरलाई प्रयोग गर्छ दुष्टले। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शत्रु वास्तवमा मान्छेहरू कोही पनि होइन, मानिस होइन। हाम्रो शत्रु चाहिँ को हो त? दियाबलस हो। दियाबलस भन्ने शब्द चाहिँ हिब्रू शब्द हो, हिब्रू शब्द। अनि त्यसको दुईवटा अर्थहरू छ। एउटा चाहिँ परमेश्वरदेखि अलग गर्ने, एउटा चाहिँ परमेश्वरले सृष्टि गरेको थोकहरूलाई नाश गर्ने। दियाबलसको अर्थ हामी इङ्ग्लिसमा चाहिँ शैतान भन्छौँ, अब हिन्दीमा पनि शैतानै भन्छ, तर इङ्ग्लिस शैतानस पनि भन्छ ग्रिकमा चाहिँ। अनि त्यसको अर्थ चाहिँ के हो? दुष्ट। दुष्टको अर्थ दियाबलस, दियाबलसको अर्थ चाहिँ परमेश्वरदेखि अलग गर्ने र परमेश्वरले सृष्टि गरेको कुनै पनि थोकलाई के गर्ने? नाश गर्ने। किन? किनभने हामीलाई त्यो कथा थाहा छ नि, स्वर्गमा लडाइँ भयो होइन? अनि स्वर्गमा किन लडाइँ भयो? शैतानले चाहिँ म परमेश्वर जस्तै हुनेछु भनेर घमण्डी भएको कारणले स्वर्गमा लडाइँ भयो। अनि परमेश्वरले त्यो स्वर्गदूतलाई चाहिँ के गरिदिनु भयो? स्वर्गबाट तल पृथ्वीमा खसालिदिनु भयो, फालिदिनु भयो। अनि त्यो स्वर्गदूतले स्वर्गमा केही पनि गर्न सकेन, युद्ध हार्यो। संसारमा आएर के गर्ने योजना गर्यो? परमेश्वरको सृष्टिलाई नाश गर्ने योजना गर्यो। अनि जो पनि परमेश्वरको सृष्टि हो त्यसलाई चाहिँ उसले नाश गर्न खोज्छ, मार्न खोज्छ, भत्ताभुङ्ग, नष्ट, चकनाचुर पार्न खोज्छ। किन? किनभने उसले चाहिँ परमेश्वरको सृष्टिलाई के गर्न खोज्छ? नाश गर्न खोज्छ। परमेश्वरलाई जित्न सकेन नि त, त्यही भएर उहाँले बनाएको कुरालाई चाहिँ नाश गर्न खोज्छ क्या। त्यही भएर तपाईँ मेरो शत्रु चाहिँ मानिस होइन, कहिले पनि मान्छे होइन, तर दियाबलस हो है। निन्द्रा लाग्यो भने भन्नु होला निन्द्राको औषधि छ होइन है। अब यहाँ चक्लेटहरू भइदिए भए सजिलो हुन्थ्यो, चक्लेटहरू ल्याउने दिमाग आएन है। अब परमेश्वरले हामीलाई ब्वाँसोहरूको बीचमा थुमाको रूपमा पठाउँदै हुनुहुन्छ।
यसले हामीलाई गोठालोको नजिक बस्नुपर्छ भनेर सम्झाउँछ। यसको मतलब यसले हाम्रो जीवनमा पनि मूल्य चुकाउनु पर्ने हुन्छ। आफ्ना चेलाहरूको लागि आफ्नो जीवन अर्पण गर्ने सन्दर्भमा येशू हाम्रो सबैभन्दा उत्तम उदाहरण हुनुहुन्छ है। सबैभन्दा उत्तम उदाहरण को हुनुहुन्छ? येशू हुनुहुन्छ। उहाँले आफ्नो मानिसको निम्ति आफ्नो जीवनै के गर्नुभयो? अर्पण गर्नुभयो। अनि यसको उदाहरण चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ब्वाँसाहरूको बीचमा हामीलाई के को रूपमा? भेडाहरू जस्तै भएर जानलाई बोलाउनु भएको छ अरे। तपाईँले फिलिपी 2 अध्यायको 12 पदतिर पछाडि हेर्नुभयो भने यो टेढा अनि बरालिएको पुस्ताहरूको बीचमा तिमीहरूलाई उदाहरणको रूपमा बन्नलाई बोलाइएको छ भनेको छ पावलले, हैन? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बरालिएको पुस्ता र टेढा पुस्ता के सोझो कुरा गर्दा नि बाङ्गा बाङ्गा कुराहरू ल्याउने। हरेक सहरमा हरेक गाउँमा दुष्टहरू हुन्छ। त्यो दुष्टहरू भनेको मान्छे होइन, तर दुष्ट स्वभाव भएको मान्छेहरू, दुष्टले त्यो दुष्ट कुराहरूले नियन्त्रण गरेको मान्छेहरू हुन्छ। त्यसले हाम्रो जीवनमा पनि मूल्य चुकाउनु पर्ने हुन्छ। आफ्ना चेलाहरूको लागि आफ्नो जीवन अर्पण गर्ने सन्दर्भमा येशू हाम्रो सबैभन्दा उत्तम उदाहरण हुनुहुन्छ है। सबैभन्दा उत्तम उदाहरण को हुनुहुन्छ? येशू हुनुहुन्छ। उहाँले आफ्नो मानिसको निम्ति आफ्नो जीवनै के गर्नुभयो? अर्पण गर्नुभयो। अनि यसको उदाहरण चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि ब्वाँसाहरूको बीचमा हामीलाई के को रूपमा? भेडाहरू जस्तै भएर जानलाई बोलाउनु भएको छ अरे। तपाईँले फिलिपी 2 अध्यायको 12 पदतिर पछाडि हेर्नुभयो भने यो टेढा अनि बरालिएको पुस्ताहरूको बीचमा तिमीहरूलाई उदाहरणको रूपमा बन्नलाई बोलाइएको छ भनेको छ पावलले, हैन? त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बरालिएको पुस्ता र टेढा पुस्ता के सोझो कुरा गर्दा नि बाङ्गा बाङ्गा कुराहरू ल्याउने। हरेक सहरमा हरेक गाउँमा दुष्टहरू हुन्छ। त्यो दुष्टहरू भनेको मान्छे होइन, तर दुष्ट स्वभाव भएको मान्छेहरू, दुष्टले त्यो दुष्ट कुराहरूले नियन्त्रण गरेको मान्छेहरू हुन्छ। विकास निर्माणको कुराहरू गर्दै गर्दा ल समिति बनाऊ, यो यो गरौँ भन्दा कसले ल्याएको, किन ल्याएको, हे हुँ गरेर भाँड भैलो गरिदिन्छ। हेर्नु, त्यही रातहरू बाँड्न ल्यायो भने पनि त्यस्तो दुष्ट मान्छे छ भने उसले भाँड भैलो गरेर कि सबैलाई बाँड्ने कि नबाँड्ने कि यसो गर्ने कि उसो गर्ने भनेर मजै मजै गरेर बिफोलेर बर्बाद पारिदिन्छ। यस्तो गरेको छैन र? दुष्ट भएको ठाउँमा चाहिँ विकास पनि हुँदैन, हैन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो त्यस्तो दुष्टहरूको बिचमा, ब्वाँसाहरूको बिचमा हामी चाहिँ भेडा जस्तै भएर जानुपर्ने, हैन? सर्प जस्तो चनाखो, ढुकुर जस्तो सोझो भनेको छ नि त, त्यस्तो हुनुपर्ने कुरा चाहिँ यहाँ गरेको छ। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले मूल्य चुकाउनु पर्ने हुन्छ है। अनि महान आज्ञाको पूर्तिले हाम्रो जीवन लगायत हामीसित भएका सबै थोकहरू चुकाउनु पर्ने हुन सक्छ। मण्डलीको इतिहास ती मानिसहरूको गवाहीहरूले भरिएको छ जसले यस मिसनलाई पुरा गर्नको लागि आफ्नो जीवन अर्पण गरे। परमेश्वरको अनन्त राज्यको लागि हामीले थाम्न सक्ने कुनै पनि कुरा र सबै कुरा लगानी गर्नु चाहिँ उचित हुन्छ। येशूको 11 जना चेलाहरू, एउटा यूहन्ना भन्ने येशूको चेला बाहेक, त्यो यूहन्ना जसले सुसमाचारको यूहन्ना लेखे, पहिलो दोस्रो तेस्रो यूहन्ना लेखे अनि प्रकाशको पुस्तक लेख्नुभयो, त्यो यूहन्ना बाहेक अरू येशूका 11 जना चेलाहरू चाहिँ ख्रीष्टको सुसमाचारको लागि शहीद भए। जसमध्ये एउटा थोमा भन्ने येशूको चेला चाहिँ इन्डियामा पनि आउनुभयो। अनि इन्डियामा उहाँले प्रचार गर्नुभयो। यदि त्यहाँ उहाँलाई नमारेको भए सायद यहाँ नेपालमा पनि उहाँ आउनुहुन्थ्यो होला। त्यो 11 जना चेलाको कारणले गर्दाखेरि आज संसारभरि येशूको बारेमा सुसमाचार के भयो? फैलियो। किन फैलियो? किनभने उहाँहरूले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुभयो, मूल्य चुकाउनु भयो। त्यसकारण महान आज्ञा पुरा गर्नको निम्ति रुपियाँ पैसा होइन, र मूल्य चुकाउनु पर्ने, रुपियाँ पैसा पनि हामीले खर्च गर्नुपर्ने हुनसक्छ। अब यहाँ यस महान आज्ञालाई पुरा गर्ने तत्कालीन आवश्यकता, हैन, तात्कालिक आवश्यकता। अब हामीले यहाँ हेर्न सक्छौँ, हामी बाँचिरहेको वर्तमान परिदृश्य हृदय विदारक छ, किनभने 2000 वर्ष बितिसक्दा पनि येशूको सुसमाचार हरेक मानिससम्म अहिलेसम्म पुग्न सकेको छैन। परमेश्वरको प्रेम र छुटकाराको यो सन्देश वर्तमान संसारको लगभग 2/3 मात्र सुनेका छन्। सुसमाचार घोषणा गर्ने तत्कालीनतालाई संसारभरिका चर्चले बेवास्ता गरेका छन्। अनि विगत 2000 वर्षमा हामीले जे गरेका छौँ त्यही मात्र गरिरह्यौँ भने अब हामी महान आज्ञा पुरा गर्न सक्दैनौँ। हामीले यसको तत्कालीन खाँचोलाई बुझ्नुपर्छ र प्रार्थनापूर्वक चेलाहरू बनाउनमा ध्यान केन्द्रित गर्नुपर्छ, जो सबैले ख्रीष्टलाई ग्रहण गर्ने मौका नपाएसम्म हामीले गएर चेलाहरू बनाउनु पर्ने हुनसक्छ। अनि विश्वको जनसङ्ख्यामा हरेक दिन लगभग 2 लाख मानिसहरू बढिरहेका छन् है। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ एक सेकेन्डमा 3 जना जन्मिन्छ भन्थे, अहिले 7 जना जन्मिन्छ भन्न थालेको छ है। अनि 2 लाख मान्छेहरू हरेक दिन बढ्छन् रे है। अनि वर्ल्ड क्रिस्चियन डाटाबेसका अनुसार लगभग 50,000 मानिसहरू चाहिँ सुसमाचार नसुनेर मर्छन् रे हरेक दिन। एक दिनमा 50,000 मान्छेहरू चाहिँ सुसमाचार नसुनिकन मर्छन्। अनि त्यसकारण एउटा पनि अवसर नपाएर मर्ने मानिसहरूको नियतिबारे हामीले सोच्नुपर्छ। अनन्त मृत्यु हाम्रो हातमा सुम्पिएको मिसन पुरा गर्न नसक्नुको एउटा कारण के भने हामीले यो आवश्यकतालाई बुझ्न सकेनौँ। यो सुसमाचार लिएर हामी बढ्न सकेनौँ है। यसुले 5वटा रोटी र 2वटा माछालाई आशिष दिनुभएको र 5000लाई खुवाउनु भएको हामी स्मरण गरौँ। उहाँले हामीलाई बोलाउनुहुन्छ र रोटी र माछा हाम्रो हातमा दिनुहुन्छ। हामीले के गर्ने त? हामी अगाडिको पङ्क्तिमा रहेका मानिसहरूलाई खाना खुवाउँछौँ। अगाडिको पङ्क्तिमा बस्ने सबैले धेरै पटक खाना पाउँछन्, पछाडिको पङ्क्तिमा बसेकाहरू अझै पर्खिरहेका हुन्छन्। अनि जिउँदो रोटी अर्थात् सुसमाचार चाहिँ सुसमाचार प्राप्त गर्नेहरूले तिनीहरूलाई जान र पहुँच नपुगेकाहरूलाई दिन परिचालन गर्नु साटो बारम्बार यसलाई प्राप्त गरिरहेका छन्। येशूले आशिष दिनुभयो र बसिरहेकाहरूलाई रोटी दिनुभयो। उहाँको भावना कस्तो थियो? हामीले चेला बनाउनुपर्छ र हाम्रो पुस्तामा काम गर्नुपर्छ। आमेन। प्रभुलाई महिमा होस्। महान आज्ञा पुरा गर्नुपर्ने। अब 2000 वर्ष बितिसक्दाखेरि पनि संसारमा सुसमाचार प्रचार सबैतिर फैलिसकेको छैन। हाम्रो नेपालमा कति क्रिस्चियनहरू छन् हजुरलाई थाहा छ? यसोमा विश्वास गर्नेहरू कति छन् नेपालमा? कति जति होला नेपालमा विश्वासीहरूको सङ्ख्या?
त्यसो भए
हजुर,
2.5 लाख।
2-2.5 लाख।
8 अर्ब।
हाम्रो नेपालमा कोही कोहीले यो भनौँ न, यो अभिषेक जोशीले चाहिँ भनेको चाहिँ 30 लाख छन् भनेर बढाइदिनु भयो होइन। अभिषेक जोशीले चाहिँ अब धेरैले भनेअनुसार चाहिँ नेपालमा जनसङ्ख्या, क्रिस्चियनहरूको जनसङ्ख्या करिब करिब 15 लाख छ होला भन्नुहुन्छ। अनि यो 2068-78 को जनगणना त आयो कि आएन? 78को कि 68को अनुसार चाहिँ जम्मा 4 लाख 5 लाख जति देखाएको छ क्रिस्चियनहरूको जनसङ्ख्या होइन। अनि सबै जातिहरूको जनसङ्ख्या, नेपालको जनसङ्ख्या चाहिँ कति छ? करिब करिब अहिलेको हालको हेर्ने हो भने चाहिँ 3 करोड 16 लाख पुगेको छ अरे भन्छ कोही कोहीले। अब कतिले सुसमाचार सुन्न बाँकी छ, विश्वास गर्न बाँकी छ, कति छ कति छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ चुप लागेर बस्नु समय छैन। अब हामी बढ्नुपर्ने समय आइराखेको छ है। त्यसकारण हामीले चाहिँ फसलका परमप्रभुले हाम्रा आँखा खोलिदिनु भएको होस् र महान आज्ञा पुरा गर्ने आवश्यकतालाई देख्न सकौँ भनेर प्रार्थना गर्नुपर्ने समय आएको छ। अनि यहाँ प्रश्न छ, व्यवहारिक प्रश्न, महान आज्ञा पुरा गर्न म कसरी भाग लिन सक्छु र मेरो भाग के हो? महान आज्ञा पुरा गर्नलाई कसरी भाग लिन सक्छु, मेरो भाग के हो? यो प्रश्न याद गर्दै गर्नुहोला। हामी चारौँ भागमा जानेछौँ। यहाँ चाहिँ मण्डली स्थापना भनेको छ है, चेलाहरूको समुदाय स्थापना। मण्डली स्थापना गर्नुको सुसमाचार प्रचार र दयासित कस्तो सम्बन्ध छ? मण्डलीको एउटा सरल परिभाषा भनेको चेलाहरूको एउटा समूह वा समुदाय हो जो आराधना गर्न, प्रार्थना गर्न, बाइबल अध्ययन गर्न, सङ्गति गर्न र प्रभु भोजमा सहभागी बन्न, येशूको साक्षी दिन दिनै नियमित रूपमा बाँड्नको निम्ति भेला हुने ठाउँ मण्डली। यदि हामी येशूले हामीलाई दिनुभएको मिसन पुरा गर्न चाहन्छौँ भने हामीले प्रत्येक गाउँ वा छिमेकमा चेलाहरूको कम्तीमा एउटा समुदाय स्थापना गर्नुपर्छ। अनि लुकाको वर्णन अनुसार सुसमाचारको सन्देश स्वीकार गर्नेहरूले पश्चाताप गरी बप्तिस्मा लिएर चेलाहरूको समुदाय अर्थात् मण्डलीमा थपिए। अनि हामीले प्रेरित 2 अध्यायको 41 देखि 47 हेऱ्यौँ भने त्यहाँ प्रेरितहरू चाहिँ रोटी भाँच्नलाई, प्रार्थना गर्नलाई, घरमा दिनदिनै घरमा भेट हुने कुराहरू हैन गरेको हामी पाउँछौँ। त्यो चाहिँ के हो त? मण्डली हो। मण्डलीमा के के हुन्छ? वचनको प्रचार हुन्छ, प्रार्थना हुन्छ, बिरामीहरूलाई निको पार्ने काम हुन्छ, साधारण चेलाहरूलाई तिनीहरूको परिवार, साथीहरू, छिमेकीहरूलाई साक्षी दिने, एकअर्काप्रतिको गहन प्रेम, सतावटको सामना गर्दाखेरि तिनीहरूले देखाएको साहस र तिनीहरूले आफ्नै इच्छाले आफ्नो सतावट तिनीहरूलाई क्षमा दिएको कुराहरू हामीले मण्डलीमा पाउँछौँ, सुरुको मण्डली। अब चेलाहरूले यरूशलेममा आफ्नो समुदायको आनन्द उठाउँदा सतावट सुरु भयो। त्यसै कारण प्रेरितहरू बाहेक सबै चेलाहरू यहुदिया र सामरियामा तितर बितर भए र जब जब उनीहरू जहाँ जहाँ पुगे त्यहाँ चाहिँ उनीहरूले प्रभुको काम गरेको कुरा हामी त्यहाँ पाउँछौँ। त्यहाँ सङ्गति सुरु गरेको कुरा चाहिँ हामी पाउँछौँ। प्रेरितको पुस्तकमा हामीले अध्ययन गर्दाखेरि चेलाहरूले कहाँ कहाँ मण्डलीहरू स्थापना गरेका तपाईँहरू भन्न सक्नुहुन्छ? सामरिया, यहुदिया, होइन, यरूशलेम, धेरैवटा मण्डलीहरू हामी पाउँछौँ। सुरुको मण्डली कुन मण्डली हो? नयाँ करारमा अथवा मण्डली को इतिहासमा सबैभन्दा सुरुको मण्डली चाहिँ कुन मण्डली हो? हजुरहरूलाई थाहा छ? हजुर भन्नु भन्नु, नमिलेर केही फरक पर्दैन।
पेन्टिकोस्टको।
पेन्टिकोस्टको दिनमा सुरुवात भएको मण्डली कुन मण्डली हो? यरूशलेमको मण्डली। संसारमा सबैभन्दा सुरुको मण्डली कुन मण्डली हो? यरूशलेमको मण्डली, जहाँ पत्रुसले सेवकाई गर्नुहुन्थ्यो, हैन? मण्डली नै भनेर नामाकरण भएको चाहिँ कुन ठाउँमा हो? एन्टिओकियामा। अनि क्रिस्चियनहरू भनेर नामाकरण भएको पनि पहिलोचोटि एन्टिओकियामा क्रिस्चियन, हैन? सुरुको मण्डली चाहिँ यरूशलेमको मण्डली हो। धेरै मण्डलीहरू हामी स्थापना भएको, चेलाहरूद्वारा मण्डली स्थापना भएको हामी पाउन सक्छौँ। धेरै मण्डलीहरूको सूची हामी देख्न सक्छौँ। अनि येशू प्रभुले हामीलाई मण्डलीहरू स्थापना गर्ने आज्ञा दिनु भएन, तर जब हामी चेलाहरूलाई ठाउँ ठाउँमा बढाउँदै जान्छौँ मण्डलीहरू स्थापना हुनु स्वाभाविक हो। यही कारणले गर्दा हामीले साँच्चै किन मण्डलीहरू स्थापना गर्नु आवश्यक छ त? अनि हामीले अघि नै अध्ययन गरे चाहिँ मण्डली भनेको परमेश्वरको राज्यको प्रतिनिधि हो। परमेश्वरको राज्यको प्रतिनिधित्व गर्न हामीलाई प्रत्येक गाउँमा कम्तीमा पनि एउटा चेला वा मण्डलीको आवश्यकता पर्छ। हामी मण्डलीहरूको समूहलाई विद्यमान मण्डलीहरूमा थप्नुको साटो सुसमाचारमा कम पहुँच भएका मानिसहरूबीच प्रत्येक कुनामा नयाँ मण्डली स्थापना गर्न प्रोत्साहित गर्दछौँ है। अब यहाँ एमा छ प्रार्थना र आत्मा छुट्याउने। प्रार्थना र आत्मा छुट्याउने मण्डली स्थापनाभित्र, विशेष गरी मण्डली स्थापनामा प्रार्थना हाम्रो व्यक्तिगत जीवन र सेवकाईको लागि महत्त्वपूर्ण छ। प्रार्थनामा हामी असलको प्रभुबाट नयाँ मण्डली स्थापना गर्न कहाँ जाने भनेर अगुवाई माग्छौँ है। मण्डलीहरू स्थापना गर्न प्रार्थनालाई प्राथमिकता दिनुपर्छ। प्रार्थनाले परमेश्वर कहाँ काम गर्न चाहनुहुन्छ, उहाँले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ, निमन्त्रणा दिनुहुन्छ। अनि पत्रुसले प्रार्थना गरिरहँदा परमेश्वरले तिनलाई गैर यहुदी संसारमा जाने र मण्डली स्थापना गर्न दर्शन दिनुभयो। प्रेरित 10 को 9 देखि 23 मा तपाईँलाई थाहा छ, पत्रुस चाहिँ उपवास बसिराखेको थियो, अनि त्यसपछि घरमा थिए छतमा, अनि दर्शनमा चाहिँ परमेश्वरले स्वर्गबाट तन्ना जस्तो खसालिदिनुहुन्छ। त्यो तन्नामा चाहिँ सबै प्रकारको सबै जातिका जनावरहरू त्यहाँ दिनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ पत्रुसलाई मारेर खाऊ भन्नुहुन्छ। तर पत्रुसले होइन प्रभु, मैले कहिले पनि यो जनावरहरूको मासु खाएको छैन, अशुद्ध चिजहरू मैले छोएको छैन, म खाँदिनँ भन्नुहुन्छ। फेरि परमेश्वरले जे शुद्ध गर्नुभएको छ तिमी खाऊ भन्नुहुन्छ। तर पत्रुसले खान मान्दैनन्। यसको अर्थ के हो? कतिजनाले चाहिँ नयाँ करारमा परमेश्वरले सुँगुरको मासु खान अनुमति दिनुभएको भन्नुहुन्छ, त्यो पदलाई आधार मानेर। त्यही हो। तपाईँले यो पद पढ्नु भएको छ? यो खण्ड थाहा छ? यो थाहा छ? यो पत्रुस उपवास बसेको बेलामा स्वर्गबाट तन्ना जस्तो आएको भन्ने कुरा सुन्नु भएको छ? उहाँ आमाहरूले सुन्नु भएको रहेछ है। ल म तपाईँहरूलाई पढेर सुनाउँछु है त, ठुलो स्वरले है। ल प्रेरित 10 अध्यायमा हामी हेर्नेछौँ 9 देखि। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। पत्रुस कहाँ उक्ले?
कौसी।
घरको कौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेका बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उघ्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। अनि त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावरहरू र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तर पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। अनि 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमनै अन्यलमा परेका थिए, त्यति नै बेला कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए। पत्रुस भनिने सिमोन यहाँ बसेका छन् कि भनी उच्च स्वरमा सोधे। जब पत्रुस दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर, 3 जना मानिसले तिमीलाई खोज्दैछन्। उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिमीहरूलाई मैले पठाएको हुँ। तब पत्रुस ओर्लेर ती मानिसहरू कहाँ गएर भने, हेर, तिमीहरूले खोजेको मानिस मै हुँ। तिमीहरू यहाँ आएको कारण के हो? अनि तिनीहरूले भने, एकजना कप्तान कर्नेलियस, जो सोझा र परमेश्वरसँग डराउने र सारा यहुदी जातिबाट सम्मान पाएका व्यक्ति हुनुहुन्छ, तपाईँलाई उहाँको घरमा बोलाइ पठाउने र तपाईँबाट सन्देश सुन्नु भनी एउटा पवित्र स्वर्गदूतबाट उहाँलाई आदेश मिलेको छ। तब तिनले तिनीहरूलाई भित्र बोलाएर तिनीहरूको सत्कार गरे। अब यो अलि लामै छ, अनि खासमा कुरा चाहिँ के हो भन्दाखेरि यो किन यो यस्तो भयो त भन्दाखेरि चाहिँ यो चाहिँ पत्रुसलाई परमेश्वरले पहिलो मौका दिनुभएको थियो। के मौका दिनुभएको थियो? पहिलो मौका। पहिलो मौका के हो? अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्ने मौका। तर पत्रुसले के गरे?
अस्वीकार गरे। हेर्नु है, संसारमा सबैभन्दा ठुलो प्रचारकको रूपमा परमेश्वरले पत्रुसलाई उठाउन खोज्नु भएको थियो। तर पत्रुस चाहिँ यहुदी जाति भएको कारणले अन्य जातिहरूको बीचमा नजाने निर्णय गरेको थियो। अनि वास्तवमा यहुदी जातिहरूको नजरमा यहुदी जातिभन्दा बाहेकको अरू जाति जो अन्य जातिहरू छन् तिनीहरू चाहिँ एकदम सानो कमिला सरह हो। के सरह हो रे? कमिला सरह हो। हेर्नु है, तपाईँ हामीले अन्य जाति भन्ने शब्द प्रयोग गरेका छौँ, तपाईँहरूलाई कस्तो लाग्छ? अन्य जाति भनेको हो? अन्य जाति भनेको हो? को हो अन्य जाति भने? तपाईँहरूले अन्य जाति भने को बुझ्नुहुन्छ? हजुर, प्रभुलाई नचिनेको होइन? प्रभुलाई नचिनेको मान्छे अन्य जाति हो? के हो? बाइबलमा लेखेको जुन अन्य जाति भन्ने शब्द छ, त्यो शब्दले चाहिँ खासमा भन्न खोजेको अर्थ चाहिँ के हो भने यहुदी भन्दा बाहेकको जातिलाई चाहिँ बाइबलमा अन्य जाति भनेको छ। बुझ्नुभयो? यहुदी भन्दा बाहेकको जातिलाई चाहिँ बाइबलले के भनेको छ? अन्य जाति भनेको छ। तर विश्वास नगर्नेहरू चाहिँ अन्य जाति होइन। त्यही भएर तपाईँ हामीले यहाँ हाम्रो छिमेकमा हामी चाहिँ जाति, हामी प्रभुलाई विश्वास गर्ने एउटा समूह भयो, तपाईँ विश्वास नगर्ने अन्य जाति हुनुभयो भनेर भन्नु मिल्दैन। त्यस्तो भन्यो भने ए अस्तिसम्म हामी दाजुभाइ होइन, अहिले आएर अन्य जाति भइ म भनेर रिसाउन सक्छ, होइन? मन दुखाउन सक्छ। खासमा अन्य जाति भनेको फरक जाति हो नि त, हामीभन्दा फरक जाति भएको कारणले अन्य जाति भयो, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अन्य जाति भन्नु अलिक त्यति राम्रो नहोला है। बरु त्यसको सट्टामा विश्वासमा आउन बाँकी हुनेहरू भन्न सक्छौँ, विश्वास नगर्नु भएको भन्न सक्छौँ। अविश्वासी भन्दा नि ओहो आफू चाहिँ विश्वासी भएको हामी चाहिँ अविश्वासी भन्न सक्छ, रिसाउन सक्छ। अहिले त मान्छे जे भने रिसाउँछ, के भन्ने अब, जे भने पनि रिसाउँछ आजकलको मान्छे है। राम्रो गर बाबु भन्यो भने रिसाउँछ, खराब गर तिमी फटा भयो भन्दा पनि रिसाउँछ। अहिलेको समय नै त्यस्तो छ क्या, जे भने पनि रिसाउँछ, असल कुरा सिकायो भने रिसाउँछ, होइन? खराब गऱ्यौ नि त बाबु तिमीले भन्यो भने झन् रिसाउँछ। के गर्ने, यस्तो समयमा छौँ। त्यो भएर अविश्वासी पनि भन्न मिलेन होला है।
अहिले त जे बोल्छन् त्यही ठिक छ बाबु, ठिक छ, ठिक छ भन्दै।
विश्वासमा आउन बाँकी प्रभुका जनहरू भन्दा पनि हो, विश्वास नगर्नु भएको भने पनि हो, होइन? अब कसरी रिसाउनुहुन्न त्यसरी भन्नु पर्यो। अब भन्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वरले पत्रुसलाई भन्नुभएको थियो, यो दर्शनको उद्देश्य चाहिँ मासु खाने नखाने विषयको होइन। यो दर्शनको उद्देश्य चाहिँ तिमी चाहिँ अन्य जातिहरू कहाँ पनि जानुपर्छ सुसमाचार बोकेर भनेर परमेश्वरले भन्न खोजेको। किनभने कर्नेलियस चाहिँ यहुदी जाति होइन, अनि यहुदी जातिहरूको दिमागमा चाहिँ के थियो भने उनीहरूभन्दा बाहेकको अरू जस्तोसुकै पावरफुल जाति होस् तिनीहरू चाहिँ एउटा किरा सरह हो भन्ने जस्तो थियो के। त्यस्तो दृष्टिकोण थियो उनीहरूको। हामी नै सबैभन्दा ठुलो जाति भन्ने सोच्थ्यो, किनभने परमेश्वर हाम्रो लागि आएको, परमेश्वरले हामीलाई चुन्नु भएको भन्ने उनीहरूसँग घमण्ड थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ होइन, अनि उनीहरूले चाहिँ अरू जातिहरूलाई चाहिँ सुसमाचार सुनाउन नचाहेको। पत्रुस चाहिँ आफ्नै चर्चमा बस्ने, आफै सेवा गर्ने, त्यहाँबाट सहरबाट अन्त कहीँ पनि नजाने निर्णय गरे मान्छे हो। अन्य जातिलाई प्रचार गर्न मन नपराउने मान्छे हो पत्रुस। त्यसकारण परमेश्वरले पावललाई छान्नुभयो अनि पावलले चाहिँ अन्य जातिहरूकोमा गएर सुसमाचार प्रचार गरे। अनि पावल चाहिँ विश्वमा सबैभन्दा ठुलो मिसनरी प्रचारक बन्न सफल भए। तर त्यो मौका परमेश्वरले पहिला कसलाई दिनुभएको थियो? पत्रुसलाई दिनुभएको थियो। अब कतिचोटि हामी सेवकाई गर्नेहरू, अगुवाहरू, पास्टरहरू, घरेलु सङ्गतिको अगुवाहरू, बाल सङ्गतिको अगुवाहरू, दिदीबहिनी सङ्गतिको अगुवाहरू, जवान सङ्गतिको अगुवाहरू, यदि हामीले प्रभुको काम मलाई गाह्रो भयो, अब म गर्दिनँ भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई रोक्नुहुन्न। ठिकै छ, तिमी आराम गर, तिम्रो सट्टामा अरूले गर्छ भन्नुहुन्छ परमेश्वरले। तर होक्रे ठ्याक लाएर तिमीले गर्नै पर्छ भन्नुहुन्न। परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ के। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ आत्मा छुट्याउने, फसलका प्रभुलाई प्रार्थना गर्ने, हैन? अनि कर्नेलियसलाई घरमा गएर मण्डली स्थापना गर्न परमेश्वरले भन्नुभयो, कर्नेलियसको घरमा गएर। तर पत्रुसले इन्कार गरेको छ पहिला, पछि त अब उहाँ घरमा जानु पनि भएको छ, हैन? तपाईँले पुरै पढ्नुभयो भने थाहा पाउनुहुन्छ। प्रार्थना गर्दा परमेश्वरले हामीलाई पठाउनु भएको ठाउँ जान हामी मध्ये कतिजना इच्छुक छौँ त? परमेश्वरले तपाईँलाई प्रार्थना गर्दै गर्दाखेरि कुनै नयाँ ठाउँमा मण्डली स्थापना गर्नलाई, सेवाकाई गर्नलाई अगुवाई गर्नुभयो भने जानुहुन्छ? हजुर, अब्राहमलाई त जा भन्ने बित्तिकै कुटुम्ब छोडेर, होइन, घर छोडेर, ठाउँ छोडेर हिँडे, कहाँ जाने भन्ने पत्तो छैन। परमेश्वरले के भन्नुभएको छ? म तँलाई जहाँ देखाउँछु त्यहाँ जा भन्नुभएको छ, हिँड्नु भएको छ। अब हामी त यो चर्च छोडेर अर्को चर्च जान पनि गाह्रो छ, घरै छोड्ने त कहाँबाट हुनु, कहाँ जाने, के गर्ने, कसो गर्ने, बस्ने ठाउँ कहाँ हो, के हो, केही अत्तपत्त नभइकन हिँड्छौँ त हामी। अनि परमेश्वरले फलाना ठाउँ देखाउनु भयो भने हामी जान्छौँ? तयार हुनुहुन्छ?
परमेश्वरले खटाएर तयारी त हुनु पर्यो,
हो?
तयारी त हुनु पर्यो, जानु पर्यो।
ल, धेरै राम्रो, हजुरको ठुलो विश्वास छ। जान तयार हुनुपर्छ हामी। त्यो चाहिँ के हो? बलिदान हो। किनभने येशूको चेलाहरू पनि ठाउँ ठाउँमा सुसमाचार प्रचार गर्नु नगएको भए हामीले आज येशूलाई पाउने थिएनौँ। जब हामी प्रार्थनामा समय बिताउँछौँ, परमेश्वरले हामीलाई प्रारम्भिक मण्डलीलाई जस्तै डोर्याउनुहुन्छ। अनि प्रेरित 13:2 र 3 मा हामीले पाउँछौँ, परमेश्वरले एन्टियोकको मण्डलीलाई बर्नबास र साउललाई छुट्याउन र मण्डली स्थापना गर्न नेतृत्व गर्नुभयो। जब तिनीहरूले परमप्रभुको सेवा गरेर उपवास बसे, पवित्र आत्माले भन्नुभयो, अब मैले तिमीहरूलाई बोलाएको कामको निम्ति मबाट बर्नबास र साउललाई अलग्गै राख्नुहोस्। तब तिनीहरूले उपवास, प्रार्थना र तिनीहरूमाथि हात राखेर तिनीहरूलाई बिदा गरे। बर्नबास र साउलले तिनीहरूले रोपेका प्रत्येक मण्डलीहरूमा एल्डरहरू नियुक्त गरेका थिए र उपवासका साथ प्रार्थना गरेका थिए। तिनीहरूले परमप्रभुको प्रशंसा गरे जसमाथि उनीहरूले विश्वास गरेका थिए। अनि प्रेरित 14:23 अनि प्रेरित 16:6-15 हामीले यी कुराहरू पाउँछौँ। प्रेरितहरूले के के गरे? तपाईँहरूले प्रेरित 13 र 14 अनि लगभग 21 अध्यायसम्म, प्रेरित 13 अध्यायदेखि 21 अध्यायसम्म पढ्नुभयो भने चेलाहरूले के के गरे भन्ने कुरा पाउनुहुन्छ। र त्यहाँ विशेष चेलाहरूले के गरे त भन्दाखेरि उनीहरू प्रचार गर्न गए, सुसमाचार प्रचार गरे, चेलाहरू निर्माण गरे, अनि एल्डर र डिकनहरू अभिषेक गरे र उनीहरूलाई त्यही जिम्मा दिएर फर्के। ल हेर्नु, के गरेछन् चेला, येशूका चेलाहरूले? सुसमाचार प्रचार गरे, चेलाहरू निर्माण गरे, मण्डली स्थापना गरे, अनि त्यो मण्डलीको निम्ति एल्डर डिकन अभिषेक गरे र उनीहरूलाई नै मण्डली जिम्मेवार अथवा जिम्मेवारी मण्डलीको जिम्मेवारी दिए। आमेन। हामीले के गर्ने? हामी के गर्ने? हामी डाँडामा प्रचार गर्न जाने, अनि त्यहाँ ग्रहण गर्छ, चेला निर्माण हुन्छ, हामी नै मण्डली स्थापना गर्ने, अनि हामी नै दौडे दौडे गर्ने हो कि के गर्ने हो? त्यहाँ नजिकको कुनै मण्डलीलाई जिम्मा दिने कि त्यहीँ अगुवा निर्माण गरेर त्यहीँ उनलाई जिम्मा दिने कि के गर्ने हो? उहाँ डाँडादेखि यहाँसम्म आउनु शनिबार शनिबार भनेर बोलाउने कि?
हजुरहरू यहाँ पास्टर अगुवा हुनुहुन्छ कोही? यहाँ अहिले यहाँ हामी यहाँ जति छौँ पास्टर काम गर्नु भएको हुनुहुन्छ? हुनुहुन्छ, उहाँ हुनुहुन्छ? ए उहाँहरू हुनुहुन्छ है। ल हामीले चाहिँ बुझ्नुपर्ने कुरा के, अब हामीले यो तालिम सिद्धे पछाडि हामी उहाँ प्रचार गर्न जान्छौँ त विभिन्न ठाउँहरू, अनि तपाईँको मण्डलीदेखि टाढा अर्कोको मण्डली नजिकै प्रचार गर्न पुग्नुभयो भने तपाईँले त्यहाँ प्रचार गर्नुभयो, ग्रहण गर्यो भने त्यो व्यक्तिलाई यहीँ बोलाउनुहुन्छ कि अब त्यहीँको चर्चको मान्छेलाई जिम्मा दिनुहुन्छ कि के गर्नुहुन्छ?
त्यहीँको मान्छेलाई
चेलाहरूले गरे चाहिँ के गरेका छन्? चेलाहरूले चाहिँ उनीहरू जहाँ जहाँ गए प्रचार गरे, चेला निर्माण गरे अनि मण्डली स्थापना गरे र त्यही चेलालाई अगुवा एल्डरको रूपमा के गरे, अभिषेक गरेर जिम्मा दिए। कहिले कहिले पावल हेर्न त गएको छ होइन, कोरिन्थीमा प्रचार गरेर मण्डली स्थापना गरेर त्यहाँ चाहिँ 18 महिनासम्म बसेर अनि पछि एफिससमा हुँदाखेरि एफिससमा त 3 वर्ष बसेको पावल, अनि पछि पनि पावल फेरि कोरिन्थीमा जानुभएको छ। उहाँले हेरविचार गर्नुभएको छ, पत्रहरूद्वारा हौसलाहरू दिनुभएको छ है। अनि हामीलाई कस्तो लाग्छ त्यो वातावरण ट्याक्क मिलाएर हामीले सुहाउँदो मिल्दो काम चाहिँ हामीले गर्नुपर्छ। तर हामीले अरूको मण्डलीलाई बाधा हुने तरिकाले चाहिँ गर्नु हुँदैन। अनि विश्वासी चाहिँ भेडा चोर्ने काम भनेर आउँछ फेरि है, त्यस्तो भयो भने चाहिँ समस्या हुन्छ होइन। तपाईँले मण्डली स्थापना गरिदिनु होला, अनि उताको विश्वासी पनि रिस उठेका विश्वासीहरू त्यहाँ आउला, अनि त्यसपछि उताको पास्टरले ल हाम्रो भेडा चोर्यो भनेर फेरि त्यहाँ समस्या होला होइन। अनि हामीले एकदम होस पुर्याएर यस्तो कुराहरू गर्नुपर्छ। येशूको चेलाहरूले के गरे, हामीले त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। ल प्रभुलाई महिमा भएको होस्। अब यहाँ बीमा चाहिँ एउटा समूह बनाउनुहोस् भन्ने विषय छ। लुका 8:1-3, प्रेरित 15:40, 16:1, 18:18, रोमी 12:6-9 यो पदहरू दिएको छ, तपाईँकोमा त्यहाँ छ। मण्डली स्थापना गर्ने भनेको एउटा यस्तो काम हो जसका लागि सामूहिक प्रयास चाहिन्छ। मण्डलीहरू स्थापना गर्नको लागि आवश्यक सबै विभिन्न सेवकाईहरू गर्नको लागि एक व्यक्तिसँग मिलेर एक व्यक्तिसँग सबै उपहार र सिपहरू नहुन सक्छ। येशूको सेवकाईमा स्त्री र पुरुषको टोली थियो। त्यसपछि उहाँले हरेक सहर र गाउँ गाउँमा गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुभयो र ती 12 जना स्त्रीहरू अनि दुष्ट आत्माहरू र दुर्बलताहरूबाट निको भएका केही स्त्रीहरू पनि उहाँसँग थिए। यो चाहिँ लुका 8:1-3 हामी पाउँछौँ। मण्डली स्थापना गर्न चाहिँ एक्लै आफ्नै इच्छाले हुँदैन। के चाहिन्छ? समूह चाहिन्छ, सबैको सल्लाह चाहिन्छ हैन। अनि त्यो सल्लाह अनुसार चाहिँ हामी प्रार्थना सहित मण्डली स्थापना हामी गर्न सक्छौँ। लुका 10:1 चाहिँ येशूले आफ्ना चेलाहरूलाई एकजना मात्र होइन तर दुई दुई गरी उहाँले पठाउनु भयो। पावलले पनि आफ्नो मण्डली स्थापना गर्ने प्रयासमा कसैलाई आफूसँग लगेको छन्, जस्तो बर्नबासलाई लगेका छन्, यूहन्नालाई लगेका छन्, मर्कुसलाई लगेका छन्, अनि तीतसलाई लगेका छन्, तिमोथी, प्रिस्किला, अक्विला होइन, यी सबै व्यक्तिहरू चाहिँ पावलसँग कोही न कोही व्यक्तिहरू सँगसँगै छन्। त्यसकारण सबै कुराहरू सल्लाह गरेर हामीले गर्नुपर्ने हुन्छ। अब तपाईँहरू यहाँबाट प्रचार गर्न जानुभयो, कुनै गाउँमा प्रचार गर्न जानुभयो, त्यहाँ तपाईँहरूले सुसमाचार प्रचार गर्नुभयो, त्यहाँ नयाँ मान्छेले विश्वास गर्यो, अनि उसलाई त्यहाँ पाए पर्ने नजिकैको तपाईँको चिनेको मण्डली छ भने त्यो मण्डलीलाई तपाईँले जानकारी दिएर ल हामी यसरी प्रचार गर्न आयौँ, त्यहाँ चाहिँ एकजनाले विश्वास गरेको छ, उहाँ चाहिँ तपाईँकहाँ नियमित आउनुहुन्छ, उहाँलाई डोर्याउने काम गर्नुहोला भनेर जिम्मा दिन सक्छ। त्यसो गर्यो भने के भयो? भेडा चोर्नु पनि परेन, केही गर्नु पनि परेन। तर नयाँ ठाउँमा जानुभयो, नजिकै मण्डली छ, त्यहाँ नजानु, हामीद्वारा विश्वास गरेको कारणले तपाईँ हामी कहीँ आउनुपर्छ भन्नुभयो भने समस्या हुन सक्छ होइन।
त्यसो भएको कारणले अब मैले भनेको जस्तो हुनुपर्छ भन्ने पनि छैन। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यो तरिकाले बाधा नहुने, प्रभुको काम बढ्दै जाने कुराहरू निर्णय गर्न हजुरहरूले सक्नुहुन्छ। अनि साझा धरातलको पहिचान गर्नुहोस् भनेको छ है। साझा धरातल भनेको के हो त? साझा धरातलको पहिचानले हामीलाई एक स्थानीय मण्डली स्थापना गर्नको लागि पहिचान गर्नेछ। मण्डली स्थापना गर्न हामी मानिसहरूको साझा धरातल पहिचान गर्न आवश्यक छ। येशू आउनुभयो र उहाँ पुग्न खोज्नुभएको मानिसहरूको बीचमा बस्नुभयो। आफ्नो आरामको ठाउँ त्याग गरेर उनीहरूलाई बचाउन पावल सबैका सेवक बनेको कुरा हामी यहाँ देख्न सक्छौँ। धरातल होइन, अथवा आफ्नो स्तर, आफ्नो ठाउँ है, बलिदान गर्नुपर्ने कुरा पावलले पहिलो कोरिन्थी 9:19-23 हामी त्यहाँ पाउँछौँ। त्यहाँ चाहिँ उहाँले परमेश्वरको लागि नयाँ नामहरू लागू गर्नुभयो, तर उहाँले यहाँ पावलले हामीलाई यहाँ एउटा उदाहरण हामी यहाँ पाउँछौँ। एथेन्स भन्ने ठाउँमा पावलले प्रचार गर्दै गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरलाई येशू प्रभु नभनिकन अज्ञात परमेश्वर भन्ने शब्द प्रयोग गरेको छ। प्रेरित 17:22-24 हामी पाउँछौँ। तिनीहरूले अज्ञात परमेश्वरको रूपमा उहाँले ब्रह्माण्ड सृष्टि गर्नुहुने र येशूको सुसमाचारको घोषणा गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर परिभाषित गर्नुभयो। धेरै स्थानहरूमा व्यवसाय समुदायहरूमा उपस्थिति स्थापित गर्न एक शानदार तरिका भनेको छ। अनि यहाँ व्यवसायको कुरा यहाँ गरेको रहेछ। व्यवसाय यो चेलापन तालिममा हाम्रो यो ग्लोबल डिसाइपल्समा चाहिँ व्यवसाय तालिम पनि छ, साना व्यवसाय विकास तालिम भन्ने छ। अनि व्यवसायको माध्यमले चाहिँ हामी विभिन्न ठाउँहरूमा पुग्न सक्छौँ र त्यहाँ चाहिँ प्रभुको काम हामीले गर्न सक्छौँ। यहाँ डीमा चाहिँ मानिसहरूलाई येशू कहाँ अगुवाई गर्नुहोस् र उनीहरूलाई चेला बनाउनुहोस् भनेको छ। मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउनु र तिनीहरूलाई चेलापनमा निर्माण गर्नु प्रत्येक चेलाको जिम्मेवारी हो। यदि हामीले मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउनमा ध्यान केन्द्रित गर्दैनौँ भने हामीले महान आज्ञा पुरा गर्न सक्दैनौँ। मानिसहरूलाई ख्रीष्टमा डोर्याउन हामीले यसलाई सम्बोधन गर्नुपर्छ। अब मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउनको लागि चाहिँ आफ्नो सम्पूर्ण परिवारलाई ख्रीष्टमा ल्याउन सक्ने परिवारका प्रमुख मानिसहरूलाई लक्षित गर्नुपर्छ ख्रीष्टमा डोर्याउनको निम्ति। नयाँ क्षेत्रमा मण्डलीहरू स्थापना गर्न सबैभन्दा फलदायी तरिका चाहिँ के भने सम्पूर्ण परिवारको सदस्यहरू चाहिँ विश्वासमा आएको हुनुपर्छ। जस्तो कर्नेलियसको परिवारलाई प्रचार गरे र पावलले लिडियालाई प्रचार गरे, तिनका परिवारहरू सबै प्रभुलाई विश्वास गरे। अनि फिलिपीका जेलरलाई प्रचार गरे र फिलिपीको जेलरको सम्पूर्ण परिवारहरूले प्रभुमा विश्वास गरे। अनि स्तिफनस, फिलेमोन र अरूका परिवारहरू सबै सम्पूर्ण परिवारको उदाहरणहरू हामी बाइबलमा पाउँछौँ। मण्डली स्थापना गर्नको निम्ति चाहिँ सबै परिवारको सदस्यहरू विश्वासी भएको चाहिँ राम्रो रहेछ, हैन? त्यो भयो भने चाहिँ असल हुने रहेछ। जब मानिसहरू येशूको पछि लाग्न आफ्नो जीवन अर्पण गर्छन्, हामीले तिनीहरूलाई बप्तिस्मा दिनुपर्छ र येशूले हामीलाई आज्ञा दिनुभएका सबै आज्ञाहरू पालन गर्न पनि सिकाउनुपर्छ। अनि यसरी चाहिँ हामी महान आज्ञा पुरा गर्न सक्छौँ। अनि अगुवाहरूको निर्माण गर्ने, अगुवाहरू चुन्ने, है। अनि प्रेरित 15:36 हामीले हेऱ्यौँ, 14:23 हामीले हेऱ्यौँ भने जब तिनीहरूले प्रत्येक मण्डलीहरूमा एल्डरहरू नियुक्त गरे र उपवासका साथ प्रार्थना गरे, उनीहरूले प्रभुको प्रशंसा गरे जसमाथि तिनीहरूले विश्वास गरेका थिए। अब सुसमाचार प्रचार र दयाभित्र चाहिँ विभिन्न कुराहरू हामीले हेऱ्यौँ।
मण्डली स्थापना गर्ने विषयदेखि लिएर प्रार्थना गर्ने विषयदेखि लिएर हैन, जिम्मेवारी दिने कुराहरू, विभिन्न कुराहरू हामीले हेऱ्यौँ। सुसमाचार प्रचार र दयामा हामीले के के हेऱ्यौँ त? सुसमाचार प्रचार पहिलो कुरा, अनि दोस्रो चाहिँ हामीले दया, जसले काम गर्नतिर अगुवाई गर्छ, अनि तेस्रो चाहिँ हामीले चेलाहरू बनाउने र महान आज्ञा पुरा गर्ने, अनि चौथो चाहिँ मण्डली स्थापना गर्ने र चेलाहरूको समुदाय स्थापना गर्ने भन्ने विषयहरूमा हामीले सिक्यौँ। र यसरी चाहिँ हामी यो पाठ 7लाई सिद्ध्याउँछौँ, सुसमाचार प्रचार र दया। यो पाठ 7 को सुसमाचार प्रचार र दया भन्ने विषयमा कुनै नबुझिएको कुराहरू छन् भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। कुनै जिज्ञासाहरू, प्रश्नहरू छन् भने भन्न सक्नुहुन्छ। सुसमाचार प्रचार र दया। केही छ प्रश्नहरू? हामी पाठ 8 मा जान्छौँ अब। पाठ 8 मा के छ विषय?
विश्व मिसन।
विश्व मिसन। यो विश्व मिसन भनेको के होला? हजुरहरूले के बुझ्नु भएको छ विश्व मिसन?
विश्वभरि।
सुसमाचार प्रचार र दयामा केही प्रश्न छ? नबुझिएको कुराहरू बुझ्न अलिक गाह्रो भयो कि है? यो सुसमाचार प्रचार र के अरे दयामा चाहिँ दयाले चाहिँ काम गर्नतिर अग्रसर गराउँछ रहेछ।
सोध्नु यो भनेको उयो अज्ञातका परमेश्वर भने यो भनेको चाहिँ के हो?
भन्नु त। ए त्यो प्रेरितमा होइन, अज्ञात परमेश्वर भनेर त्यो एथेन्स भन्ने ठाउँमा चाहिँ पावलले जब प्रचार गर्न गए, त्यहाँ पुगे, अनि त्यहाँ पुगिसके पछाडि चाहिँ त्यहाँको देवी देवताहरू, मूर्तिहरूलाई चाहिँ मान्छेहरू एकदम आदर गर्ने रहेछ। अनि उनीहरूले चाहिँ अरू कुनै परमेश्वरको नाउँ सुन्न नचाहने। त्यो भएको कारणले पावलले चाहिँ के आइडिया लाए त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब येशूको नाउँ भन्यो भने लखेटिहाल्छ होइन, त्यो भएर के गर्ने त भन्दा अज्ञात परमेश्वर भनेपछि त नलखेट्ने भए। त्यो भएर अज्ञात परमेश्वरको बारेमा हामी तपाईँहरूलाई बताउँदैछौँ भनेर चाहिँ उनले त्यो आइडिया लगाएको मात्रै हो, अरू केही पनि होइन। अब यो विश्व मिसनमा पनि आउँछ यो कुरा, पाठ 8मा पनि आउँछ। अनि हामी यो कुनै नयाँ ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँको रहनसहन, परिस्थिति सबै कुराहरू बुझेर कुन कुरा मान्छन् कुन कुरा मान्दैनन् भन्ने कुरो थाहा पाएर मात्रै र त्यही अनुसार चाहिँ हामी जानुपर्छ भन्ने सन्देश हो है। अब विश्व मिसनमा हामी जानेछौँ। यहाँ चारवटा कुरा।